दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। त्यस हुनाले म त्यस विषयमा केही पनि भन्न चाहन्न। र यति बेला तिजको माहौल छ र निरन्तर जस्तो पानी परिरहेको छ र दिउँसो पनि पानी परेको थियो र फेरि पनि पानी पर्ला जस्तो गरिरहेको छ। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला पारी पारी पुरै हुस्सु लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। यो बाटो हुँदै म जाँदैछु। र दर्शकबिन, यति बेला यो बर्खाको समय भएको कारणले यस्तै यस्तै खरबारीको छेउछाउहरूमा च्याउहरू उम्रिने गर्छ र त्यस हुनाले म यो बाटोको छेउछाउ हेर्दै हिँडिरहेको छु। र यति बेला यहाँबाट यो खरबारीमा घाँसहरू भएको कारणले हिँड्न पनि एकदम गाह्रो छ। र दर्शकबिन, यतापट्टिको एरियामा चाहिँ अरिङ्गाल पनि हुने गर्छ, त्यस हुनाले म अरिङ्गालहरू पनि हेर्दैछु। र दर्शकबिन, च्याउहरू चाहिँ यस्तै यस्तै खरबारीहरूमा उम्रिने गर्छ, त्यस हुनाले म हेर्दैछु यहाँबाट। दर्शकबिन, अहिले चाहिँ म यहाँ तल आइपुगेको छु र अहिलेसम्म च्याउ भेटिएको छैन। त्यस हुनाले अब यतापट्टि हुने सम्भावित ठाउँ हो, त्यस हुनाले म यतापट्टि जाँदैछु। र यो यति बेला साँझ परिसकेको कारणले क्यामेराले त्यति राम्रोसँग फोकस गर्न सकेको छैन। र दर्शकबिन, यस्तो खालको घाँसहरू काटेको ठाउँमा चाहिँ च्याउ सजिलैसँग भेटिन्छ, त्यस हुनाले म हेर्दैछु यहाँबाट। र च्याउ चाहिँ विशेष गरी यस्तै यस्तै खुल्ला ठाउँहरूमा उम्रिने गर्छ। र यति बेला चाहिँ म यो माथिको खरबारी हुँदै यहाँ तल झरेको छु र अहिलेसम्म च्याउ भेट्न सकिएको छैन, त्यस हुनाले म यतापट्टि जाँदैछु अब चाहिँ। र यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ पुरै बनमारा घारीहरू छ र हिँड्ने बाटो पनि छैन। र यति बेला चाहिँ साँझ पर्न लागिसकेको छ, तर पनि अझैसम्म च्याउ भेटिएको छैन। र यस्तै यस्तै यो घाँसहरूमा उम्रिने गर्छ, घाँसहरूभित्र पनि उम्रिन सक्छ, त्यस हुनाले म यहाँबाट हेर्दैछु। र म हेर्दैछु तर पनि अझै भेटिएको छैन। र यतापट्टि पुरै निङ्ला घारी छ र यतापट्टि त च्याउ उम्रेको छैन होला, त्यही पनि म यतापट्टि जाँदैछु अब। र दर्शकबिन, यो सुर्का पनि एकदमै सम्भावित ठाउँ हो र यहाँनिर पहिला पहिला च्याउहरू उम्रेको भेटिन्थ्यो, त्यस हुनाले म यहाँ निगरानीका साथ हेर्दैछु, तर पनि च्याउ खासै भेटिएको छैन। एउटा सम्भावित ठाउँ यो होइन थियो, त्यस हुनाले म यहाँनिर निगरानीका साथ हेर्न लागिरहेको छु। र दर्शकबिन, यो च्याउ उम्रिने अन्तिम सम्भावित ठाउँ भनेको यहीँनिर हो, तर पनि म यहाँ सर हेर्दैछु तर पनि च्याउ भेटिएको छैन। त्यस हुनाले अब घरतिर जानुपर्ने हुन्छ र बेकारै भयो आज च्याउ खोज्न आउनु पनि। अब चाहिँ म च्याउ खोज्न आएको, च्याउ भेटिएन, त्यस हुनाले म उकालै निस्किँदैछु। र यति बेला बर्खाको समय भएको कारणले बाटो पनि छैन र यस्तै घाँस घाँस हुँदै म जाँदैछु। दर्शकबिन, यति बेला चाहिँ म यो उकालै उकालो निस्किँदैछु र यतापट्टि पनि छ कि भनेर यसो घाँसहरू पन्साएर हेर्दैछु। र यस्तै यस्तै घाँसहरूमा पत्ता लगाउन त्यति गाह्रो पर्दैन, त्यस हुनाले म यो मोबाइल डुलाएर हेरिरहेको छु। ल फाइनल्ली दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो के हो भन्नै पर्दैन, तपाईँहरूले पक्कै पनि चिनिसक्नुभयो होला। र यहाँ देखिराख्नु भएको छ, ल यहाँनिर चाहिँ फाइनल्ली भेटियो। त्यस हुनाले अब ढिला नगरी म यसलाई टिप्न लागिरहेको छु। र दर्शकबिन, यत्तिका बेरको मेहनतपछि बल्ल भेटियो, त्यस हुनाले के हो भन्ने कुरा पक्कै पनि चिनिसक्नुभयो होला। त्यस हुनाले अब म ढिला नगरी काम सुरु गर्न लागिरहेको छु। ल दर्शकबिन, यो मोबाइल स्क्रिनमा आछ कि आएको छैन मलाई थाहा छैन, यो एक्लै भएको कारणले अब चाहिँ म ढिला नगरी अब यसलाई टिप्न लागिरहेको छु। ल दर्शकबिन, सबभन्दा सुरुमा र हैँसाले खन्नुपर्ने हुन्छ।
ल यहाँ देखिराख्नु भएको छ। अब चाहिँ यसलाई झोलामा हाल्नुपर्ने हुन्छ। देखिराख्नु भएको छ, झोला पनि रेडी छ। र यस्तै यस्तै घाँसहरूमा म घाँसहरू पन्साएर हेर्दैछु। घाँसहरूमा सजिलैसँग देख्न सकिन्छ र म यो घाँसहरूमा हेर्दैछु। ल फाइनल्ली दर्शकबिन, ल यहाँ देखिराख्नु भएको छ। यहाँनिर पनि यस्तो मजाले यहाँनिर रहेछ र पक्कै पनि चिनिसक्नुभयो होला यहाँहरूले यो के हो भन्ने कुरा। ल यहाँ देखिराख्नु भएको छ। ल फाइनल्ली अन्तिममा यस्तो खालको चिज भेटियो। ल अब चाहिँ म ढिला नगरी कर्मेसित म निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो तलसम्म आएन, तल जरैसित निकाल्न पाएको भए अझ सजिलो हुन्थ्यो। र यति बेला चाहिँ साँझ परिसकेको कारणले क्यामेरामा पनि त्यति राम्रोसँग देख्न सकिएको छैन। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले मैले हातमा समाएको छु। यहाँ देखिराख्नु भएको छ, मैले लगभग लगभग सबै टिपिसकेको छु। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ के भन्छ यसलाई तपाईँहरूले कमेन्ट गर्नुहोला। र दर्शकबिन अब चाहिँ मैले यसलाई झोलामा हाल्न लागिरहेको छु। र यति बेला पानी पर्न लागेको छ र खोज्न आएको चिज भेटियो, त्यस हुनाले म अब घरतिर जाँदैछु। र फेरि पानीको छिटा परिसकेको छ र यतापट्टि पुरै यो निङ्ला घारी छ र यहाँ देखिराख्नु भएको छ। म चाहिँ जाँदैछु। र म जुन चिज खोज्न आएको थिएँ त्यो चिज भेटियो, त्यो नै ठुलो कुरा हो। र यति बेला पानीको छिटा पर्न लागिसकेको छ र यति बेला साँझ पनि पर्न लागिसकेको छ। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।